आज म हजुरहरूसँग लोसार स्पेसल एकदमै छिटो मिठो र सजिलो तरिकाले बनेर तयार हुने खाप्सेको रेसिपी सेयर गर्न चाहँदैछु। खाप्से स्पेसली लोसार फेस्टिभलमा बनाएर खाने गरिन्छ। हजुरहरूले खाप्सेलाई नर्मली पनि बनाएर चियासँग स्न्याक्सको रूपमा खान सक्नुहुन्छ। साथै यसलाई लामो समयसम्म स्टोर पनि गरेर राख्न सकिन्छ। साथै बनाउने तरिका पनि एकदमै सजिलो छ। हजुरहरूले पुरै भिडियो अन्तिमसम्म हेर्नुहोला। ल अब हामी आजको यो रेसिपी सुरु गरौँ। हेलो नमस्ते, अस्सलाम वालेकुम friends, welcome back to Nepali Shaheen's food corner. Losar special एकदमै टेस्टी खाप्से बनाउनको लागि मैले 250 ग्राम जति मैदा लिएकी छु। अब छुट्टै एउटा कचौरामा मैले यहाँ रुम टेम्परेचरमा राखेको थोरै दुधमा एउटा अन्डा राखेर राम्ररी मिक्स गर्दैछु। साथीहरू, यो अन्डा र दुधको घोलले मैले खाप्सेको लागि डो बनाएर तयार पार्नेछु। यदि हजुरहरू अन्डा खानु हुँदैन भने यहाँ अन्डा नराखे नि हुन्छ। अब एउटा ग्राइन्डिङ जारमा म काटेको थोरै नरिवल राख्दैछु। साथीहरू, मलाई पर्सनली खाप्सेमा नरिवलको स्वाद एकदमै मिठो हुन्छ। हजुरहरूले एकचोटि ट्राई गर्न सक्नुहुन्छ। साथै मैले यहाँ 4 चम्चा जति चिनी र फ्लेभरको लागि 2वटा हरियो इलायची राख्दैछु। अब सकेसम्म एकदमै मसिनो हुने गरी पिसेर तयार पार्ने। यहाँ अब मैले सकेसम्म एकदमै मसिनो हुने गरी पिसिसकेकी छु, तर म फेरि पनि यो पाउडरलाई एकचोटि छानिहाल्छु। केही मोटो चङ्क्स हुन्छ भने त्यो निस्किन्छ। मैले यहाँ जम्मै पाउडरलाई यसरी छानेर तयार पारिसकेकी छु। अब यो भित्र एउटा पनि चङ्क्स छैन। अब हामीले खाप्सेको लागि आँटा लगाउने, जसका लागि मैले एउटा भाँडोमा अब 250 ग्राम जति मैदा राख्दैछु। अब खाप्सेलाई एकदमै खस्ता र क्रिस्पी बनाउनको लागि एक ठुलो चम्चा तताएको घिउ राख्दैछु। हजुरहरूले यहाँ रिफाइन्ड ओइल पनि राख्न सक्नुहुन्छ। यसरी घिउ राखिसकेपछि छुट्टै सोडा अथवा बेकिङ पाउडर राखिराख्नु पर्दैन। सो अब घिउलाई मैदामा राम्ररी मिक्स गर्ने। साथीहरू, मलाई अलि सन्चो छैन, त्यसैले मेरो आवाज यस्तो भारी आइरह होला, हजुरहरू प्लिज इग्नोर गर्नुहोला। अब घिउ मैदामा राम्ररी मिक्स भइसकेपछि हामीले जुन सुरुमा चिनी, इलायची पाउडर र नरिवलको पाउडर बनाएका थियौँ त्यो राखेर अब एकचोटि राम्ररी मिक्स गर्ने। सबै सामग्रीहरू मैदामा यतिको मिक्स भइसकेपछि अब हामीले तयार पारेको अन्डा र दुधको घोलले थोरै थोरै राख्दै अब एकदमै नरम डो बनाएर तयार पार्ने। यहाँ एकैचोटि सबै अन्डा र दुधको घोललाई नराख्नुहोला, हामीलाई जति आवश्यकता पर्छ त्यतिकै राख्ने। यहाँ अब खाप्सेको लागि साथीहरू मैले एकदमै सफ्ट डो लगाएर तयार पारिसकेँ। अब छोपेर म्याक्सिमम 15 देखि 20 मिनटको लागि रेस्टमा छोडिदिन्छौँ। 20 मिनटपछि खाप्सेको डो एकदमै राम्ररी सेट भइसकेको छ। अब म चाकुको सहायताले इक्वली 3वटा पोर्सनमा यसरी डिभाइड हुने गरी काट्दैछु। अब एउटा एउटा पोर्सन लिएर यसको एउटा बल बनाइहाल्छौँ। अब रोलिङ बोर्डमाथि थोरै मैदा स्प्रिङ्कल गरेर तयार पारेको बलबाट हामीले अलिकति मोटो हुने गरी रोटीको सेपमा बेलेर पहिला तयार पार्ने। यहाँ मैले एउटा रोटीको सेपमा बेलेर तयार पारिसकेँ। म हजुरहरूलाई देखाउँदैछु। यतिको मोटो हुने गरी बेल्नु पर्ने हुन्छ। धेरै पातलो हुने गरी बेल्नुहुन्छ भने हाम्रो खाप्से एकदमै टाइट बनेर तयार हुन्छ। सो चाकुको सहायताले अब साइड साइडको भागलाई काटेर स्क्वायरको सेपमा हामीले बनाएर अब तयार पार्ने। अब यसरी स्क्वायर सेप रेडी गरिसकेपछि फेरि पनि बीचबाट चाकुको सहायताले यसरी कट लगाउने र माथिबाट 1.5 अथवा 2 इन्च जति चौडाइ हुने गरी यसरी काटेर तयार पार्ने। अब यतिको काटेर रेडी भइसकेपछि फेरि पनि चाकुको सहायताले यसरी बीचमा कट लगाउने। अब भिडियोमा देखाए जस्तै हजुरहरूले यसरी फोल्ड गरेर खाप्सेको लागि सेप बनाएर तयार पार्न सक्नुहुन्छ। यो एकदमै सजिलो तरिका हो। आज म मात्र यसरी नै एउटै सेपमा सबै खाप्से बनाएर तयार पार्दैछु। यदि हजुरहरूले अरू कुनै सेप बनाउन जान्नुहुन्छ भने त्यसरी पनि बनाउन सक्नुहुन्छ।
यहाँ मैले एउटै बलबाट यति धेरै खाप्सेको सेप बनाएर तयार पारेँ। अब हामीले बाँकी रहेको डोको पनि यसरी सेप बनाएर पहिला तयार पार्ने अनि पछि फ्राई गर्ने। सो फाइनली साथीहरू, मैले तयार पारेको डोबाट यति धेरै खाप्सेको लागि सेप बनाएर तयार पारेँ। अब हामीले फ्राई गर्ने। अब खाप्से फ्राई गर्नको लागि मेन काम भनेको तेलको टेम्परेचर सेट गर्नु हो। मैले एकदमै लो फ्लेममा यहाँ तेल तताएकी छु, जसमा एउटा सानो पिस मैले यहाँ डोको राखेर चेक गर्दैछु। यसरी हल्का बबल्स उठ्न थालिसकेपछि बुझ्नुहोला खाप्से फ्राई गर्नको लागि तेलको टेम्परेचर एकदमै ठिक्कको छ। धेरै हाई फ्लेममा यदि खाप्से फ्राई गरियो भने खाप्से तेलमा जाने बित्तिकै डढ्छ र यो भित्रबाट काँचो काँचो नै रहिरहन्छ र माथिबाट एकदमै छिटो रातो भएर आउँछ। सो यतिको लो फ्लेममा तेल तातिसकेपछि जम्मै खाप्से राखेर साथीहरू लो फ्लेममै हामीले यसलाई फ्राई गर्ने। यसरी अब खाप्से तेलमा राखिसकेपछि चारैतिरबाट पल्टिँदै एकदमै मिठो गोल्डन ब्राउन कलर आउने गरी अब फ्राई गर्ने। लो फ्लेममा खाप्सेलाई केही बेर फ्राई गरिसकेपछि यतिको कलर चेन्ज हुन थालेको छ। अब हामीले फेरि पनि लो फ्लेममै साथीहरू यसलाई लगातार पल्टिँदै अब हल्का कलर अझ चेन्ज हुने गरी केही बेर अझ फ्राई गर्ने। सो फाइनली साथीहरू, यहाँ हाम्रो खाप्से अब एकदमै राम्ररी फ्राई भइसकेको छ। योभन्दा धेरै रातो रातो हुने गरी फ्राई नगर्नुहोला। हजुरहरूले यहाँ हेरिराख्नु भयो होला कति मिठो कलर आएको छ। यसरी लो फ्लेममा फ्राई गर्न अलि टाइम लाग्छ, तर खाप्से यसरी भित्रबाट एकदमै राम्ररी पाकेर र एकदमै क्रिस्पी र खस्ता बनेर तयार हुन्छ। फेरि पनि अब हामीले नेक्स्ट ब्याचमा बाँकी रहेको जम्मै खाप्सेलाई यसरी नै लो फ्लेममा उलटपुलट गर्दै मजाले फ्राई गर्ने। ल यहाँ हेर्नुहोस् त साथीहरू, कति छिटो मिठो र एकदमै सजिलो तरिकाले जम्मै खाप्से बनेर तयार नै भइसक्यो। हजुरहरूले यसलाई चियासँग सर्भ गर्न सक्नुहुन्छ। मैले जुन यसमा नरिवलको पाउडर राखेकी छु नि साथीहरू, यति मिठो स्वाद आउँछ नि, हजुरहरूले एकचोटि पक्कै पनि ट्राई गर्नुहोला। साथै हजुरहरूले यो यसरी खाप्से बनाएर कुनै एउटा एयर टाइट कन्टेनरमा स्टोर गरेर लामो समयसम्म पनि खान सक्नुहुन्छ। कहिलेकाहीँ बच्चाहरूलाई टिफिनमा पनि दिन सक्नुहुन्छ। सो साथीहरू, मैले जाने अनुसार आज हजुरहरूसँग खाप्सेको रेसिपी सेयर गरेँ। हजुरहरूलाई कस्तो लाग्यो प्लिज मलाई कमेन्ट बक्समा भन्न नबिर्सिनुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye and मेरो तर्फबाट हजुरहरू सबैजनालाई लोहसार पर्वको धेरै धेरै शुभकामना।